Lakeside TV Nepal.
नमस्कार, म सबिन छेत्री, तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
घिन छैन, केही छैन यार। अघि एउटा नेपालमा अत्यन्तै चलेको गीत के छ बजाइदे भनेर यो टेक्निसियनलाई मोबाइल दिएको, डार्लिङ तेरे लिए, तेरा बाउका लिए, तेरी आमाका लिए, तेरा शाखा सन्तानका लिए, कसका लिए? यही हो नेपालमा चलेको गीत, यही हो जनता, यही हो कि नै नेपालमा अहिले चलेको गीत यही हो? होइन भन्नेले ताली बजाउनुहोस् त। के हो त नत्र? के हो? के हो? के रहेछ अहिले नेपालमा चलेको गीत? एकचोटि ताली बजाउनुहोस् न सबैले चलेको भन्नेले। हो, नेपालको साङ्गीतिक क्षेत्रमा पुरै टर्निङै बङ्गाइदियो यो गीतले। अत्यन्तै चलेको गीत हो यो। एकचोटि यो गीतको लागि, सम्मानको लागि जोरदार ताली बजाइदिनु सबैजनाले। यस्ता गीत सुनौ। त्यो अहिलेको जस्तो तेरी लिए, यताका लिए, उताका लिए, यताका लिए केही होइन। हुन त बडो अचम्म छ यहाँ। सालको पातको टपरी बहुत चल्यो हेर्नुहोस्, धेरै चल्यो। धेरै चलिसकेपछि हामी नेपाली यस्ता छौँ, कसैले राम्रो काम गर्यो भने त्यसलाई बिगारिहाल्छौँ। एक घरका पाँच परिवारले, एक घरका पाँचजनाले यो गीतलाई बडो तरिकाले गीत गाइदिनु भएछ हेर्नुहोस्। हजुरआमाले आफ्नो मनको तिर्खा मेट्नु भएछ यो गीतमा। सालको पातको टपरी हुने हेबरै झन् राम्रो चिउरीको, यति माया लाग्छ नि मलाई हेबरै तेल तताउने दिउरीको। हजुरआमा पछाडि आमा किचनमा हुनुहुँदैछ, बुहारी चाहिँ सासूको यो गीत सुनिसकेपछि फेरि उत्तर दिन मन लागेछ र उहाँले उत्तर दिनुभयो, सालको पातको टपरी हुने हेबरै नहुने खन्नुको, यति माया लाग्छ नि मलाई हेबरै भात पस्किने पन्नुको। फेरि बुवाले हेर्नुहोस् टिभी हेर्दै हुनुहुँदैछ, आमाको बुढीको गीत सुनेपछि फेरि उत्तर दिन मन लाएर दिनुभयो, सालको पातको टपरी हुने हेबरै नहुने आरुको, यति माया लाग्छ नि मलाई हेबरै बुङ्गुरसित दारुको। बाउ तिनैजनाको गीत सुनेपछि पछाडि बसेर एकजना छोरीले पढ्दै हुनुहुँदैछ। उहाँको पनि आफ्नै पीडा थियो होला, वेदना थियो होला। पक्नुस् अब मेरो पालो भनेर फेरि छोरीले गीत गाउनुभयो, सालको पातको टपरी हुने हेबरै नहुने गिठाको, यति माया लाग्छ नि मलाई हेबरै दारू खाने ठिटाको। अब अन्तिममा छोरो आयो। सबै परिवारले गीत गाइसकेपछि अब छोरोको पालो आयो। अनि छोराले के भन्ने त भनेपछि सबैजना रोक्नुहोस्, अब तपाईँको गीतको उत्तर म दिन्छु। हे सालको पातको टपरी हुने हे बरै नहुने टुनीको, यति माया लाग्छ नि मलाई हे बरै बुढो विदेश हुनेको। यसरी गीत बिग्रिन्छ हेर्नुहोस्। राम्रो गीत आयो भने त बिगारिहाल्छन् हेर्नुहोस्। यसपछि अर्को गीत चल्यो, सबैजनाले एकदमै माया गरिदिनु भयो। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। अस्ति भर्खरै एसई परीक्षा सिद्धियो, 10को परीक्षा सिद्धिसकेपछि विद्यार्थीले यो गीत गाउनुभएछ इक्जाम हलमा। हेर्नुहोस् इक्जाम हलमा कस्तो गीत गाउनुभयो भने सुन्नु होला। थाहा छ मलाई चापेर कस्तो कस्तो भाछ, थाहा छ मलाई चापेर कस्तो कस्तो भाछ, छुट्टी दिनुहोस् गार्ड साहबले चिठेर्न मन लाग्छ, चिठेर्न मन लाग्छ, हे बरै हे बरै लौ सालको पातको टपरी गएछ। गीत यसरी बिग्रिन्छ।
एकातिर गाउँ एकातिर बिग्रिन्छ, एकातिर गाउँ एकातिर बिग्रिन्छ। एकचोटि यहाँ रहनुहुने लोन मान्छेले मात्रै ताली बजाउनुहोस् त। ए तपाईँ लोन मान्छे हो आमा, पहिला तपाईँ डिक्लियर हुनुहोस्, लोन मान्छे हो कि आइमा हो भन्ने कुरो। लोन मान्छेलाई बनाएको छु, आइमाले ताली बजाउँछ। अब म एकदमै हृदयदेखि नै सम्मान भाव व्यक्त गर्न चाहन्छु, विशेष गरेर गुल्मी चेम्बर अफ कमर्सको यो आयोजना र राष्ट्रिय प्रतिष्ठान गुल्मीको सहआयोजना अत्यन्तै रमाइलो तरिकाले, सभ्य र भव्य तरिकाले रमाइलो भइरहेको छ। मलाई यहाँसम्म बोलाउनको लागि अत्यन्तै ठुलो भूमिका खेल्नुहुने राष्ट्रिय प्रतिष्ठान गुल्मीप्रति हृदयदेखि नै सम्मान भाव र गुल्मी चेम्बरप्रति सम्मान भाव। अब नाच्ने हो कि हाँस्ने? नाच्नेले ताली बजाउनुहोस् त। ल नाच्नुहोस्। अन्त मैले गीत आएकै छैन कसरी नाच्ने। अलिकति तपाईँका कुरा, अलिकति मेरा कुरा, अलिकति नेताका कुरा, अलिकति यताका कुरा म सुरुवात गर्न चाहन्छु। अब अलिकति देशबाट सुरुवात गर्न चाहन्छु। बिचरा हाम्रा नेताहरू, वावा चाहिन्छ है मलाई, अहिले होइन भनिसकेपछि। बिचरा हाम्रा नेताहरू देशको माया भए पो सत्ताको माया लाग्थ्यो। बिचरा हाम्रा नेताहरू देशको माया भए पो सत्ताको माया लाग्थ्यो। यसको माया भएपछि भत्ताको माया लाग्दो रहेछ। हेर्नुहोस् यहाँ डाइलग आउने शब्द यो ताली बजाउने लेभलको हो, मिल्छ भने ताली बजाउनु होला। अहिले होइन भनेपछि मूर्खहरू तिमीहरूको चाँडै बिहा हुन्छ यस्तो भयो भने। बिचरा हाम्रा नेताहरू देशको माया भए पो सत्ताको माया लाग्थ्यो, यसको माया भएपछि भत्ताको माया लाग्दो रहेछ। आमाको दुध खाए पो देशको माया लाग्थ्यो, डेरीको दुध खाएपछि कुर्चीको माया लाग्दो रहेछ। आमाको दुध खाए पो देशको माया लाग्थ्यो, डेरीको दुध खाएपछि कुर्चीको माया लाग्दो रहेछ। वारीका काउली खाए पो नेपालको माया लाग्थ्यो, सुनौली पारीका काउली खाएपछि पारीको माया लाग्दो रहेछ। एकचोटि जोरदार ताली बजाइदिनु होला। बडो अचम्म छ। नेताको बारेमा देशको बारेमा भन्यो, ताली बजाउनुहोस् भनेको चुप्प स्वस्थानी सुन्न आउने गरेछ। तपाईँलाई ताली बजाउने गीत पनि छन् मसँग। हे जापान टोकियो गाउँदा गाउँदा हिँडेको यत्रो भरे भुँडी बोकियो। यस्तामा हाँस्ने होइन, यसमा ताली बजाउने होइन। यो छेडी घाँस हो, केही समयको लागि हाँस हो। मैले अघि भनेको दीर्घकालीन कुरा हो, देशको परिवर्तनको लागि कुरा गरिरहेको छु। हुन अहिले युट्युबमा सबैजनाले हेरिरहनुहुन्छ। केही समय हँसाउनको लागि, पारिश्रमिक पचाउनको लागि कलाकारहरू जे पनि गर्नुहुन्छ, जस्तो पनि बोल्नुहुन्छ, तर त्यसो नगरौँ। हामी एकअर्कालाई सम्मान गरौँ। एकछिन हाँसोले, छेडी हाँसोले रमाइलो मात्रै लिन्छ। हे खैरेनीमा गेट ड्राइभरसँग हिँडेको 2 महिनामा यत्रो भयो पेट। ल यस्तो गीत कहिले पनि नगाउँ। मैले हृदयदेखि नै सम्मान भाव व्यक्त गर्न चाहन्छु। पछाडिपट्टि अत्यन्तै सुरक्षामा रहनुहुने सुरक्षालाई देखिरहेको छु। जहाँ जाँदाखेरि पनि मैले अत्यन्तै सुरक्षाकर्मीहरूलाई सम्मान गर्ने गरेको छु र आज म सुरक्षाकर्मीहरूलाई केही गिफ्ट पनि लिएर आएको छु। हामी कलाकारहरू सुरक्षाको लागि जहाँ जान्छौँ, पुलिस यस्तो, ट्राफिक यस्तो भनेर सबैले गफ गरिरहँदा, तिनीहरूलाई व्यङ्ग्य गरिरहँदा मैले आज ट्राफिकहरूलाई व्यङ्ग्य गरेको छु। त्यो व्यङ्ग्यलाई मन पर्यो भने ताली बजाइदिनु होला। बिचरा हाम्रा ट्राफिकहरूको जिन्दगी कठोर बडा लै लै। बिचरा हाम्रा ट्राफिकहरूको जिन्दगी बिहान उठ्यो, सुटबुट कस्यो, सेतो मास्क मुखमा लाग्यो, हातमा लौ ल्याएर चोकामा बस्यो, ड्युटी, उताबाट गाडी आउँछ, पहिलो 10 बजेको ड्युटी, 12 बज्छ, त्यो खाएको चाउमिन पनि सिद्धिन्छ, सेतो मास्क कालो हुन्छ, खुट्टा कल्छन्, मुखले सक्दैन, त्यसपछिको ड्युटी 1 बज्छ, यताबाट बाइकले छक्काउँछ, उताबाट गाडीले छक्काउँछ, उताबाट ठुलो अफिसर आउँछ, हान्नै परेको छ, टेन्सन छ, भोक लाग्छ, ड्युटी भनेको ड्युटी हो। जब 1 बज्छ त्यसपछिको ड्युटी अब सिद्धियो, अब ड्युटी सकिने बेला भयो। जब 5 बज्छ, 5 बजे ड्युटी सकिन्छ, 10 बजेपछि तैपनि गाडी पास गर्न पर्यो, त्यो गर्मी छ, सेतो मास्क कालो भयो, यहाँको टाउको साउको सबै चन्नी सकिसक्यो भने हात खुट्टा गलिसके, त्यसपछि सिटी नबजाउने भने ठुलो अफिसर आउँछ कि भन्ने डर, जनतन गर्न पर्ने सिटी त अन्त्यमा के को बज्यो? यस्तो खटेर ड्युटी गर्ने पुलिसहरूको लागि जोरदार ताली बजाइदिनुहोस् त। भगवान कसम, आमा कसम, यिनै जतिले ताली बजाए बिलबुक र लाइसेन्स नबोक्ने यिनै हुन् सबै, अरूले तालीले बजाएको नत्र भने त अरूले ताली बजाउनु त यसले हाम्रो गलत गर्यो, हाम्रो लाइसेन्स छैन, छ्याट्ट छुट्ट मिल्थ्यो भन्थ्यो नि त। एकदमै म हृदयदेखि नै सम्मान भाव व्यक्त गर्न चाहन्छु। हामी कलाकारहरू हँसाउन, गीत गाउन, नचाउन आएको हो, भाषण गर्न आएको होइन, मैले बुझिसकेको छु। यो स्टेजमा रहनुहुने अत्यन्तै सबैजना अग्रज कलाकारहरू, सम्मानित व्यक्तित्वहरूप्रति मेरो पूर्ण धन्यवाद छ, नमस्कार छ। मैले तपाईँहरूको नाम एकमुष्ट रूपमा लिएको छु। यो अगाडिपट्टि युट्युबको खेलको लागि, प्रचारको लागि ल्याउनुहोस्, पुरा स्ट्यान्ड बाई रहनुहुने। जिन्दगीमा फेरि यो क्यामेराम्यानलाई जति नाफा कसैलाई पनि छैन। हेर्नुहोस्, यदि कोही केटाहरू केटी नपाएर बस्नु भएको छ भने राम्री केटीको खोजीमा हुनुहुन्छ भने सिधै क्यामेराम्यानसँग जानुहोस्। यिनीहरूले राम्री केटीका फोटो जुम गरी गरी खिचेका हुन्छन्। हेर्नुहोस्, अहिले मेरो फोटो के को खिचुन् परैबाट। अहिले मन्जु दिदी यहाँ आएको भए यो साइड हान्थ्यो, यो साइड। यस्तो केटी पाएन भने क्यामेराम्यान कहाँ जानु होला हेर्नुहोस्। यिनीहरूको लागि पनि जोरदार, अत्यन्तै गुल्मीमा बसेर देश विदेशमा हाम्रो मेला महोत्सवलाई प्रचार गरिरहनु भएको छ। तपाईँहरूप्रति पनि सम्मान भाव व्यक्त गर्न चाहन्छु। अलिकति महिलाहरू देखिरहेको छु, आमाहरू देखिरहेको छु, आमाहरूका पनि कुरा गरौँ। मैले अघि नै भनिहालेँ, बरु थोरै हाँसौँ, केही सन्देश ल्याउँ। आज यो दानवीर भनिले यो भालेको टोपी लाएर हिँडेकोले फेरि तपाईँले सोध्नु होला, तैँले भालेको टोपी किन लाएर हिँडेको छस्? यसको ठुलो कहानी छ। हेर्नुहोस्, आज भोलि कौनो केटो हो कौनी केटो भने चिन्ने नै गाह्रो छ। हेर्नुहोस्, यहाँबाट काठमाडौँ गाडीमा चढेर गइयो, बसमा सँगै सिटा बसियो, कपाल मेरै जस्तो छ, मुन्द्रा मेरै जस्तो छ, मान्छे मै जस्तो छ, बिचबाट झरेपछि पिसा फेर्न जान पर्यो, सँगसँगै पिसा फेर्न गयो, त्यो त केटी पिरो चाहिँ मर्यो, मुर्दार किन मतिर आएको? ल केटा र केटी चिनी नै गाह्रो। त्यसपछि मैले अभियान ल्याएँ, यो मेरो शिर भनेको भाले हो, भाले भनेको म केटो हो, मसँग कोही पनि नझुकिनु होला। अघि यता कोही केटी चाहिँ मान्छे पखिस्यो न हजुर, पखिस्यो न पखिस्यो, के को पखिस्यो, यत्रो शिर हुँदा हुँदै पनि पख भने हुँदैन, म ढुक्क भाले हेर्नुहोस्। एकचोटि केटा र केटी चिनिनुपर्छ, केटा केटी जस्तो हुनु हुँदैन, केटी केटो जस्तो हुनु हुँदैन भनेले जोरदार ताली बजाइदिनुहोस् त। जतिले ताली बजाए यिनै हुन् बढी, फेरि न केटो हुन खोज्ने न केटी हुन खोज्ने। मैले अगाडि आमाहरूलाई देखिरहँदा आमाको महिलाहरूको कुरा नगरी सक्दिनँ, किनभने गर्नै पर्छ। बिचरा तल्ला घरे सानदाईको गोरुले तोरी खायो भने, बिचरा सानदाईको तल्ला घरे गोरुले तोरी खायो भने सानदाईलाई जेलमा पुर्याइन्छ होला। ठुलो अफिसरको छोराले ठुलो अफिसरले मेरी बहिनीलाई बलात्कार गर्यो भने एक वर्षसम्म केस लुकाइन्छ होला। यो ताली आउने डायलगको मिल्छ भने ताली बजाइनु होला। उही आइमीले मात्रै बजाए, त्यो बलात्कार गर्ने केटाहरूले चुप्पै लाएर बसेले अहिले पनि कमसेकम बजाउनुहोस् न यो बेलामा। अलि पछाडि पछाडि रहनु भने नजिक नजिक आउनुहोस्, एकदमै रमाइलो गरिरहौँ। अघिदेखि मन्जु दिदीले मलाई अत्यन्तै सम्मान व्यक्त गर्दै म दिदीप्रति सधैँभरि नमन गर्न चाहन्छु। दिदीले हामीलाई सिकाउँदै सिकाउँदै यहाँसम्म ल्याउनु भयो, धेरै धेरै बयान गर्नुभयो। दिदीप्रति हृदयदेखि सम्मान व्यक्त गर्दै दिदीलाई अग्रभागमा आउन अनुरोध गर्छु। एकचोटि दिदीको लागि ताली बजाइदिनु होला, सबैजनाले ताली बजाइदिनु होला। दिदीले अघि भन्नुभयो, भाइ त पहिल्यै जन्मेको भए तँलाई कति पछुतो हुन्थ्यो होला, अहिले ढिलो जन्मिस् त्यही भएर तँलाई पछुतो छ भन्नुभएको छ। यदि म पहिल्यै जन्मेको भए दिदीलाई के गर्थेँ? यो डाइलगमा हो, मिल्यो भने ताली बजाइदिनु होला। यदि दिदी म तपाईँसँग पहिल्यै जन्मेको भए दुनियाँले जे भन्नुहोस् तपाईँको र हाम्रो सम्बन्धलाई मैले सिधा गराइदिन्थेँ। यदि दिदी तपाईँसँग म पहिल्यै जन्मेको भए दुनियाँले जे भनोस् तपाईँको र मेरो सम्बन्ध सिधा बनाइदिन्थे। एकचोटि अङ्गालोमा यहाँ हात हाल्नुहोस् त दिदी, एकचोटि यहाँ अङ्गालोमा हात हाल्नुहोस्, तमघासका केटा सबैलाई फिदा गराइदिन्थे। एकचोटि अझै छन् दिदी मेरो कुरो त, एकचोटि अङ्गालोमा हात हाल्नुहोस्, तमघासका केटा सबैलाई फिदा गराइदिन्थे। म ढिलो जन्मेर बडो पछुता छु दिदी, तपाईँसँग जन्मेको भए सिन्दुर लगाइदिन्थे, एकचोटि गुल्मीमा सार्वजनिक बिदा गराइदिन्थे। दिदी केही भन्दै हुनुहुन्थ्यो?
त्यस्तो केही होइन, वा वा भन्नु मात्रै खोजेको। म पनि त त्यति बेलाको तिमी सहयात्री हुन्थ्यौ भने, म पनि त त्यति बेलाको तिमी मेरो सहयात्री हुन्थ्यौ भने तिमीलाई हेरी हेरी रातौँ दिन टोलाइदिन्थे। त्यति बेलाको सहयात्री बन्थ्यौ भने तिमी, म तिमीलाई हेरी हेरी रातौँ दिन टोलाइदिन्थे। त्यति मात्रै कहाँ हो र उज्जवल, त्यति बेला तिम्रो र मेरो बिहे भएर तिमीले मलाई सिन्दुर लगाइदिन्थ्यौ भने म तिमीलाई राजा भन्दै बोलाइदिन्थेँ। Thank you.
मेरी दिदी न गोरी रहेछ, एकचोटि जोरदार ताली बजाइदिनुहोस् है वावामा। मेरी दिदी न गोरी रहेछ न धेरै काली रहेछ, मेरी दिदी न धेरै गोरी रहेछ न धेरै काली रहेछ, सबै शरीर ढाकेको छ दिदी, मैले सिन्दुर लगाइदिएको भए सिक्री लाउने जग्गा खाली रहेछ। रमाइलो भइरहेछ हो, एकचोटि रमाइलो भयो दिदीप्रति एकदमै सम्मान भाव हृदयदेखि धन्यवाद। एकदमै रमाइलो भइरहेछ भने जोरदार ताली बजाइदिनुहोस्। म प्रस्तुतिलाई अझ आग्रह गर्न चाहन्छु। Thank you so much. नबजाउने जति हुनुहुन्छ मैले तिमीहरूको के ऋण खाइदिएको छु र ताली बजाइदिएको छैनौ? कमसेकम तपाईँको केही जान्न ताली त बजाइदिनुहोस्। म बिस्तारै बिस्तारै आउँछु तपाईँहरूसँग, किनभने मैले आमाहरूलाई देखिरहँदाखेरि एउटा केटो आएर के के भनेर गयो, हाम्रा कुरा गरेनन् भन्नु होला। आज यहाँ पशुपति शर्मा आउनुहुन्छ होला, जहाँसम्म आउने कुरा पनि थियो। पशुपति शर्माले एउटा गीत गाउनुभयो, सबैजनाले एकदमै मन पराउनु भयो। मेरो माया बसेको गाउँमा, अघि टडङ टुडुङ थियो, अहिले छैन फेरि। सस्तो सस्तो होइछ कि के हो यो? मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँ, बत्ती बाल्न पर्दैन त्यो ठाउँमा। यति राम्रो गीत गाउँदाखेरि नि ताली नबजाउनेको त हे भगवान, तिनका हातमा सबैको लुतुवाहरू चिलाइराख्नु परोस्। ताली बजाउँदा के सिद्धिन्छ? यति राम्रो गीत बजारमा आयो हेर्नुहोस्, अत्यन्तै सर्वाधिक चल्यो। अनि मैले पशुपति दाईलाई भने, दाई यति राम्रो गीतको सिर्जना कसरी गर्नुभयो, बडो मिठो रहेछ गीत भनेको। पशुपति दाईले उत्तर दिनु भएन। त्यसको 2-3 महिनामा म गाउँ गएँ। गाउँमा सानदाईको छोराको विवाह थियो, मलाई पनि जन्ताको निम्ता थियो। सबैजना जन्त गए, मलाई आमाले त जन्त नजा है, कान्छी आमाले त यहाँ मादल बजाउन पर्छ भन्नुभयो। जिउती खेल्ने रहेछन् हेर्नुहोस्। अब उतिखेर मादल बजाउने कहाँ आँखालाई बाँधिदिएको थियो र आँखा बाँधिदिएर मादल बजायो हेर्नुहोस्। अनि त्यहाँ एउटा बुढी आमाले गीत गाउनु भएको थियो, हे हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो, हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँ। जन्तीले झुन्डाउँदै लान काठको दराज देलान केही नदेलान, जन्तीले झुन्डाउँदै लान काठको दराज देलान केही नदेलान, जन्तीले झुन्डाउँदै काठको दराज देलान केही नदेलान। कमाको श्रीमती जति आमालाई त चिनी र चियापत्ती, कमाको श्रीमती जति आमालाई त चिनी र चियापत्ती, हाम्रो छोरो पुगेको ठाउँमा बत्तीवाला पर्दैन त्यो, हाम्रो छोरो पुगेको गाउँ बत्तीवाला पर्दैन त्यो ठाउँमा। त्यही रतौली गीतलाई पशुपतिले चोरेर यता हाम्रो छोरो पुगेको ठाउँमा उता लगाएर फेरेर मेरी माया बसेको गाउँमा बत्तीवाला पर्दैन त्यो ठाउँ। मा कसम, गीत पनि कति चोरेको यार। हजुर आमाका गीत, आमाका गीत हेर्नुहोस् यस्तो भइसक्यो। अत्यन्तै राम्रो गीत, राम्रो सिर्जनाको लागि मैले भनेको के भने गीत उत्पादन गर्दा, गीत बनाउँदाखेरि यही भाग भेगमा, यही गुल्मीमा, यही स्याङ्जामा, यही अर्घाखाँचीमा, यही मुस्कोटमा, यही अङलुङमा गाइने गानालाई टिपेर बनाउँ। कति आनन्द थियो, कति रमाइलो थियो। यस्तो गानाको लागि एकदम जोरदार ताली बजाइदिनुहोस्। आजभोलि त त्यस्तो गाना आउँदैन हेर्नुहोस्, फरक आउँछ। अहिले पहिलासम्म एउटा गीत आएको थियो, हे ला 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 आएको थियो। अस्ति भर्खर त अब ल हेर्नुहोस्, प्रकाश सपोता विद्यालयको सर्च गर्नुहोस्, पहिला ला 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 थियो, अहिले गीत हिजो मात्रै हानेको त्यही गीत ट्रेनिङमा छ फेरि, एक नम्बर ट्रेनिङमा।
ल हेर्नुहोस्, आयो तेरो सर, बाटो खाली कर, अब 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 गीत पनि अब त मैले एउटा गीत निकाल्छु, हुलुलु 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 गीत चल्ने रहेछ, ट्रेन्डिङमा आउने रहेछ। पहिला पहिला गाएका मन्जु दिदीले गाएका गीत, पुराना पुराना सन्जु दाईले गाएका गीत, हाम्रो खुम दाईले गाएका गीत, तिनीहरू गीत कहाँ गए? बद्री बङ्गेनीले गाएका गीत, पानको पात, त्यस्तो राम्रो गीतहरू कहाँ गए? आज मैले त्यस्ता गीत आयो। सानो सानो चिठीको हातमा चुरा लाउँदा धुरु धुरु रुने कथ्यो जन्तीलाई आउँदा या या या, त्यसका बाउको या या। त्यसलाई त हाम्रा घरतिर लगेर कोदालो साटेर बारीमा लगेर यो गीत गाउन लगाइदिनु पर्छ, या या या। त्यहाँ आमालाई ट्याक्क अगाडि लगेर तोरी छर्न लगाइदिइहाल्ने गीत। पुराना गीतलाई पनि संरक्षण गरौँ। अब सबै त्यस्तै छ हेर्नुहोस्। अब यो टिकटक भन्ने आयो हेर्नुहोस्। ए आमामामामा, टिकटकमा त मलाई लाग्छ नेपालका त्यहाँ 3 करोड जनतामध्ये 2 करोड कलाकार छन् हेर्नुहोस्। जे गरे पनि भएछ, जस्तो गरे पनि भएछ। बुढा बुढा आमाहरू पनि जे गरे पनि भएछ। टिकटकलाई पनि एकदमै सम्मान तरिकाले युज गरौँ, किनभने त्यसबाट धेरै कलाकारहरू जन्मेका छन्। फेसबुकलाई राम्रो तरिकाले युज गरौँ, त्यसबाट धेरै सामाजिक कुराहरू थाहा पाउन सकिएको छ। हरेक कुरालाई राम्रोसँग गरौँ। मैले देखिरहेको छु, बुझिरहेको छु, तपाईँहरू नाच्न पनि खोजिरहनु भएको छ। मैले एकदमै हृदयदेखि नै सम्मान भाव व्यक्त गर्दै अगाडि आमाहरूलाई त्यही त्यही ठाउँबाट उठ्न आग्रह गर्दै, स्टेजमा रहनुहुने सम्पूर्ण कलाकारलाई नमनसहित अगाडि आउन आग्रह गर्दै, यसै वर्ष गएको वर्षमा मैले सिर्जना गर्न पाएको एउटा झ्याउरे गीत पुतली भन्ने गीत छ। त्यो पुतली गीत बजाइदिनुहोस्, तपाईँ सबैजना नाच्नुपर्छ। दिदीका बा आमाले दिदीलाई जन्माउनु भयो र गुल्मीले संरक्षण गर, माया गर दिदी हो। फेरि उता आमा कहिलेकाहीँ यस्तो के हुन्छ भने दिदी बा आमा अगाडि बस्नु, यता पछाडि मलाई गुल्मीले जन्मायो, गुल्मीले जन्मायो भन्दा आमाले मैले होइन र अघि भन्ने पिर पर्ला भनेर दिदीप्रति नै एकदमै हृदयदेखि नै सम्मान भाव। अब कुरा धेरै छन्, अब मैले पछाडिपट्टिलाई अलि अघि अघि आउन आग्रह गरिरहेको छु, किनभने हामी रमाइलो गरौँ। मैले एकचोटि आमाहरूलाई पनि देखिरहेको छु, आमाहरूको कुरा पनि गर्नै पर्छ जसरी नै। योभन्दा अगाडि एउटा गीत बडो अचम्म चल्यो, हिजो आउनु भएको थियो होला शान्ति श्री परियार, जहाँसम्म मलाई लाग्छ मिठो गीत गाउनु भएको थियो होला, त्यो गीत धेरै चलेको गीत हो। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। दाइ बल्ल बल्ल गाएको छु, त्यही पनि नबिगारिदिनुहोस् नि त्यसले उता। यो गीत जब बजारमा चल्यो, धेरै चल्यो। मैले अघि पनि सालको पातको कुरा गरेँ। जब हाम्रो समाज यस्तो छ, कुनै कुरा बढी चल्यो भने त्यसलाई हामी खण्डन गरिहाल्छौँ, त्यसलाई बिगारिहाल्छौँ। एकजना राम्रो मान्छेले यो गीतलाई बिगारेछ हेर्नुहोस्, मलाई बडो दुःख लाग्यो। त्यो गीत यस्तो थियो, तपाईँलाई म त्यो जस्ताको तस्तै भन्छु। दुई चार दिन देखे पहिला नै उसलाई बिरामी भएछ रे, खाना नि मिठो हुन्न रे त्यसलाई उवा गिला छ रे। उहिले नै मैले भनेको थिएँ यी कुन खाउ भनेर, मैठुली बनी जचाउन गयौ जान्ने छु भनेर। जचाउ माया डाक्टरलाई जचाउ खुम खत्रीको पेट भनेर नफसाउ। मा कसम खुम खत्रीका तिमीहरू सबै शत्रु हो क्या? बिचरा त्यत्रो दुःख परिरहेछ, तिमीहरूले हाँसिरहेछौ यार। बोल माया एक वचन बोल, पुलिस थानामा गएर यिनी कुरा नखोल। यिनै केटाहरू बढी यस्ता गीत गाउने हो गरे हाल्नु पछाडि भन्छ। बेस गरी गऱ्यो भने त आमा बाले देखिहाल्छन्, थाहा पाइहाल्छन्, त्यही भएर अलिअलि हो गरिरहेको छु। दिदी कति बढाउने हो अब बिस्तारै बिस्तारै। Thank you. मैले बुझिरहेको छु, मभन्दा पनि पछाडि अत्यन्तै लोकप्रिय गायिका ऋतु बहिनी हुनुहुन्छ, दिदी, सन्तु दाई, हामी सबै छौँ। म यहीँको चिलो भएको कारणले गर्दा मलाई जति समय दिए पनि त्यति नै खुसी छु, किनभने यो क्षेत्र मेरो हो, मैले पढेको यहीँ हो, म नजिकै यहीँ मुस्कोट नगरपालिकाको मान्छे हुँ। भौतिमराईकोमा धेरैले माया गर्नुभएको छ। म एकदमै छोटो छोटो प्रश्न लिन्छु, अब गिराउन पाइँदैन होला, पछि दिदीसँग दोहोरी हुन्छ होला। एउटा गीत, मैले धेरै गीतहरू गाएको पनि छु, केही गीतमा मोडलिङ गरेको छु, अत्यन्तै माया गरिदिनु भएको छ। सानो गीत म तपाईँलाई सुनाउन चाहन्छु।